प्रस्तुत छ 2077 साल पौष 4 गते शनिबार, तदनुसार ईस्वी सन् 2020 डिसेम्बर महिनाको 19 तारिकको राशिफल। म प्रस्तुता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। राशिफलको आजको यो अङ्कमा चन्द्रमाको दैनिक गतिका आधारमा तपाईको जन्म राशिमा पर्ने प्रभावको वर्णन गरिएको छ। यो ज्योतिषको एउटा विश्लेषण गर्ने पद्धति हो। यस कार्यक्रममा सुरुमा दैनिक पञ्चाङ्गको विवरण, दोस्रो खण्डमा दैनिक राशिफल र अन्तिममा देशका विभिन्न भागमा पर्ने मौसमको सामान्य प्रभावको वर्णन गरिनेछ। अनि यो राशिफल तपाईको जीवनमा जस्ताको तस्तै लागू हुनुपर्छ भन्ने पनि अनिवार्यता हुँदैन। तर आफ्नो जीवनमा ग्रहहरूको के कस्तो प्रभाव छ र जन्मकुण्डलीमा ग्रहहरूले के कस्तो भूमिका निर्वाह गरिरहेका छन् भन्ने थाहा पाउन चाहनुहुन्छ भने तपाईले मेरो इमेल आइडी jkpkoirala@gmail.com मा मेल गर्न सक्नुहुन्छ अथवा मोबाइल नम्बर 9814348111 मा हरेक दिन बेलुका 8 बजेदेखि 9 बजेभित्र सम्पर्क गरेर जानकारी लिन सक्नुहुन्छ। त्यसरी जन्मकुण्डलीका ग्रहहरूको प्रभाव भने तपाईको जीवनमा केही हदमा लागू हुने सम्भावना हुने गर्दछ। यसरी मेल वा फोन गरेको कुनै अतिरिक्त शुल्क तिर्नु पर्दैन। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2077 साल पौष 4 गते शनिबार, तदनुसार ईस्वी सन् 2020 डिसेम्बर महिनाको 19 तारिक, प्रमादी नाम गरेको संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु। आज विवाह पञ्चमी, श्रीराम सीता विवाहोत्सव, जनकपुरमा सीता विवाह पञ्चमी मेला, आबाल ब्रह्मचारी गुरु षडानन्दको जन्म जयन्ती, धनिष्ठा पञ्चक प्रारम्भ दिनको 10:46। आज रुद्राभिषेक, शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन, द्रव्य प्रयोग वा लगानी यी दुईवटा मुहूर्त पनि जुरेको छ। चान्द्रमान अनुसार मार्गशीर्ष शुक्ल पक्ष थिल्लाथ्व पञ्चमी तिथि साँझ 5:17 सम्म, त्यसपछि षष्ठी तिथि, धनिष्ठा नक्षत्र मध्यरात्रि पूर्व 11:07 सम्म, त्यसपछि शतभिषा नक्षत्र, चन्द्रमा मकर राशिमा दिउँसो 10:46 सम्म, त्यसपछि कुम्भ राशिमा, हर्षण योग साँझ 4:37 सम्म, त्यसपछि वज्रयोग सुरुमा बालवकरण साँझ 5:17 सम्म, त्यसपछि कौलवकरण भोलि बिहान 5:38 सम्म, अन्तिममा तैतिलकरण। आनन्दादि योगमा प्रवर्त योग, चन्द्रमाको रङ कालो, चन्द्रमाको दिशा पश्चिम, योगिनीको दिशा दक्षिण, बारसुल पूर्व दिशामा, काल राहु पूर्व दिशामा, नक्षत्रशूल दक्षिण दिशामा। सूर्योदय बिहान 6:51, सूर्यास्त साँझ 5:11। आजका लागि अशुभ समय राहुकाल बिहान 9:26 देखि 10:43 सम्म, यमघण्ट दिउँसो 1:18 देखि 2:36 सम्म, गोलिकाल बिहान 6:51 देखि 8:08 सम्म, कालबार बेला बिहान 6:51 देखि 8:08 सम्म र साँझ 3:53 देखि 6:53 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहूर्तको दिउँसो 11:40 देखि 12:22 सम्म, शुभबार बेलाको बिहान 8:08 देखि 9:26 सम्मको, अमृतबार बेलाको दिउँसो 2:36 देखि 3:53 सम्मको। आज यात्राका लागि पुरुषको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको तथा महिलाको नेतृत्वमा उत्तर र पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पानी खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि श्री स्कन्द षष्ठी व्रत, त्रिपुष्कर योग मध्यरात्रिपछि 12:14 उपरान्त। भोलि धनिष्ठा पञ्चक मध्येको एउटा दिन पनि हो। भोलि रुद्राभिषेक, शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन, अग्निवास, सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन, द्रव्य प्रयोग वा लगानी र कलश चक्र यी मुहूर्तहरू जुरेको दिन छ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै विशेष निर्णय लिनुपर्नेछ भने योग्य ज्योतिषीको सल्लाह लिएर मात्र काम थाल्नु राम्रो हुनेछ। अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नु अघि अहिलेको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज सूर्योदय कालमा मकर राशिमा चन्द्रमा छ। चन्द्रमाका साथमा बृहस्पति र शनिश्चर ग्रह समेत मकर राशिमा उपस्थित देखिन्छन्। चन्द्रमाको तेस्रो भावमा मीन राशिमा मंगल ग्रह, चन्द्रमाको पाँचौं भावमा वृष राशिमा राहु ग्रह।
चन्द्रमाको 11औं भावमा वृश्चिक राशिमा शुक्र र केतु ग्रह अनि चन्द्रमाको 12औं भावमा धनु राशिमा सूर्य र बुधको बुधादित्य योग रहेको छ। आज मकर राशिमा रहेको चन्द्रमाले बिहान 10:46 पछि कुम्भ राशिको यात्रा प्रारम्भ गर्नेछ। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौं मेष राशिबाट।
मेष राशि,
सामाजिक क्षेत्रबाट मान सम्मान र प्रतिष्ठा पाइने नै समय छ। आज मातापिताको आशीर्वाद प्राप्त गरेमा हाँकेका ताकेका जुनसुकै काममा सफलता पाउन सकिन्छ। तर जोखिम हुने कामधन्दामा हात हाल्नु राम्रो हुँदैन। पुराना बाचा र कसम पूरा गर्न दौडधुप गर्नुपर्ने समय हो। कामधन्दामा कसैको मद्दत पाइने छैन। आफ्नै लापरवाहीले गर्दा हुनै लागेको काममा पनि अवरोध आउन सक्छ। विवेक र संयम नत्याग्नुहोला। कार्यक्षेत्रमा व्यस्त रहनाले प्रेम सम्बन्धमा पनि चिसोपन देखिन सक्छ। आज साँझ मनमा वैराग्य र निराशाका भावना सलबलाउने दिन हो। आज दशौं र 11औं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि व्यक्तित्व विकास र ज्ञानमूलक काममा दिलचस्पी राख्नु जाति हुन्छ। प्रतिस्पर्धा बढ्दै जाने भएकाले तपाईले पाउने पद प्रतिष्ठा अर्काका हातमा पुग्ने खतरा देखिन्छ। परदेशीहरूका निमित्त बढुवा वा पुरस्कार पाउने समय हो। प्रसिद्धि कमाउने मौका छ। प्रयास गरेमा उच्च ओहदा र मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा हाकिम वा वरिष्ठ व्यक्तित्वसँग चिन्जान र सामिप्य बढ्नाले मन फुरुङ्ग हुने दिन्छ। काम पूरा गर्न लगानी बढाउनु पर्ने परिस्थिति देखिन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि कला, वाणिज्य, व्यवस्थापन र शिक्षा शास्त्रका छात्र छात्राका लागि अनुकूल समय छ भने मेडिकल र इन्जिनियरिङ क्षेत्रमा कामको बोझ बढ्ने समय छ। व्यवसायीहरूका निमित्त जग्गा, जमिन, पेट्रोलियम पदार्थ, प्लास्टिकका वस्तुहरू र सञ्चारका सामग्रीमा व्यवसाय गरेमा लाभ पाइने समय देखिन्छ। गृहिणीहरूका लागि कुनै विशेष कार्यमा सफलता मिल्ने दिन हो। सबै कार्य सही ढङ्गले सम्पन्न भए पनि कतिपय काममा आफ्नै चित्त नबुझ्न सक्छ। आजका लागि शुभ रङ बैजनी वा पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बृहस्पति ग्रहको बीज मन्त्र ओम ह्रीं बृहस्पतये नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि बिहान धर्म दर्शन र अध्यात्मतर्फ मनको आकर्षण रहनेछ। आज कर्मक्षेत्रमा चन्द्रमाको प्रवेश हुँदैछ, त्यसैले बन्द व्यापार र कामधन्दाका क्षेत्रमा खट्ने समय आएको छ। लामो दूरीको यात्राका लागि अनुकूल समय छ। दाम्पत्य सुख, प्रेम सम्बन्ध तथा पारिवारिक स्थितिमा सुधार आउनेछ। दीर्घकालीन व्यवस्थापनका क्षेत्रमा आर्थिक लगानी हुनेछ। आत्मविश्वासमा अभिवृद्धि हुनेछ। मातापिता र अभिभावक वर्गसँग राम्रो सम्बन्ध रहने र महत्त्वपूर्ण सल्लाह र सुझाव प्राप्त हुनेछ। कर्मचारीले प्रशंसा पाउनेछन्। घरायसी काममा दिलचस्पी बढ्नेछ। आम्दानीमा कमी आउने छैन। आज नौं घर अर्थात् भाग्यस्थान र दशौं भाव अर्थात् कर्मक्षेत्रमा चन्द्रगोचर रहेको दिन हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कुल र वंशका बारेमा केही गर्नुपर्छ भन्ने धारणा पलाउन सक्छ। आफ्नो व्यक्तित्व र पहिचानको चिन्तन गर्न मन लाग्नेछ। परदेशीहरूका निमित्त परिश्रम र प्रयास गर्ने दिन हो। आजको प्रयासले नयाँ जिम्मेवारी वा दायित्व वहन गर्ने अवसर पाउन सक्नुहुन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा वरिपरि शत्रुको चङ्गुल हुन सक्छ, तर मेहनत र कर्मको सुनिश्चित सफलता प्राप्तिको समय हो। अरूका कुरामा नबोलिनुहोला। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि अन्तर्वार्ता वा डिफेन्समा सहभागी हुने हो भने ससाना कुरालाई निहालेर परिश्रम गर्नु राम्रो हुन्छ, नत्र आत्मबलमा कमी हुन सक्छ। व्यवसायीहरूका निमित्त व्यापार वा कारोबारमा गरेको प्रयास सार्थक हुनेछ। व्यापारको विस्तार हुनेछ र वरिष्ठ एवं शक्तिशाली व्यक्तित्वबाट स्नेह र सम्मान प्राप्त हुनेछ। गृहिणीहरूका लागि विभिन्न किसिमका दायित्व र जिम्मेवारी बढ्ने समय छ। घरायसी र दाम्पत्य जीवन सुखमय नै रहनेछ। काम विशेषले घर बाहिर जानुपर्ने पनि हुन सक्छ। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम स्थान देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि परिस्थिति आज पनि विपक्षमा नै रहेको देखिन्छ। यद्यपि डराइहाल्नु पर्ने वा अत्तालिने दिन होइन। बिहान बित्न साथ कुनै सुखद समाचार सुन्न पाउनाले मन फुरुङ्ग हुनेछ। गरेका प्रयासमा ढिलै भए पनि सफलता आर्जन गर्न सकिने समय हो। सानो प्रयासले अड्डा, अदालत वा प्रशासनका क्षेत्रमा रोकिएका काम अघि बढ्न सक्छन्।
बेलुकी पख नचिताएको कुनै काम अचानक बनेको समाचार सुन्न पाउनुहुनेछ। परोपकार र धार्मिक क्षेत्रमा मन आकर्षित बन्न सक्छ। घराइसी र दाम्पत्य सम्बन्धमा सुमधुरता आउनेछ। मान सम्मान र प्रशंसा बटुल्ने दिन हो। त्यस्तो बाटो देखा पर्न सक्छ जसले गर्दा तपाईँको आर्थिक पक्षमा टेवा पुग्नेछ। आठौं र नौौं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि अचानक कुनै फाइदाजनक काम बन्न सक्छ, तर आज मनमा कुभावना आउन दिनु हुँदैन। अहिलेको समय अध्यात्म र ध्यानप्रति आकर्षण देखाउने समय हो। गलत विचारले बेफाइदा हुनेछ। परदेशीहरूका निमित्त आफैले कमाएको धन र वैभवका माध्यमबाट आज तपाईँले आफ्नो कुल घरान र खानदानको इज्जत बढाउने योजना बनाउन सक्नुहुन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा मनमा उत्साह र साहसी प्रवृत्ति देखा पर्नेछ। यात्राबाट लाभ मिल्नेछ, तर बल प्रदर्शन गर्ने र तुजुक देखाउने काममा सतर्क रहनुहोला। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि विद्यालय वा शैक्षिक संस्थाको कुनै आन्तरिक समस्याले मन पिरोलेको छ भने अभिभावक वा मन मिल्ने साथीलाई आफ्ना मनका कुरा बताएर निकास खोज्नु राम्रो हुन्छ। व्यवसायीहरूका निमित्त धार्मिक र पारम्परिक काममा समय दिनुपर्ने समय छ, तर आफ्नो कामप्रतिको लगनशीलताले आम्दानीमा कमी आउने परिस्थिति बन्ने छैन। गृहिणीहरूका लागि मिलनसार स्वभावको विकास हुनेछ। आज मान्यजन र ठूलाबडाले तपाईँको व्यक्तित्वको प्रशंसा गर्नेछन्। दिएको जिम्मेवारी फुर्तीका साथमा पूरा गर्ने दिन हो। आजका लागि शुभ रङ गाढा पहेँलो वा केसरी, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता कुलगुरु वा शिवजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज आफ्ना गुरुको वन्दना गर्नुहोस्, गुरुको आशीर्वाद ग्रहण गर्नुहोस् अथवा ओम गुरवे नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि सुरुमा सातौं भावमा भए पनि मूल रूपमा आज आठौं भावमा चन्द्रमा रहने दिन छ। त्यसैले प्रत्येक काममा बाधा अड्चन आउने र ढिलो गरी कार्य सम्पादन हुने दिन छ। आफूले भनेको कुराले विपरीत अर्थ प्रदान गर्न सक्छ। मित्र वा नातेदारले अपमानित तुल्याउन सक्छ। सामाजिक र परोपकारका मार्गमा अवरोध हुनेछ। प्रतिष्ठा प्राप्तिको लागि सङ्घर्ष गर्नुपर्ने हुन्छ। स्वास्थ्य क्षेत्रमा समेत राम्रो छैन। छोटो दूरीको निरर्थक यात्रा हुने योग छ। हाकिम, मातापिता वा विशिष्ट व्यक्तिसँग वाद विवाद पर्न सक्छ। मानसिक उद्वेगले सताउन सक्छ। झिना मसिना घरायसी कामको चाप बढ्नेछ। सातौं र आठौं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि आज धैर्य र संयम भएर काम गर्ने दिन हो। महत्वाकांक्षा राख्नाले निराशा हुने मात्र होइन, अवगाल बेहोर्नु पर्ने हुन सक्छ। परदेशीहरूका निमित्त अद्भुत कार्यक्षमता र हिम्मत बढेर आउने दिन हो। आज आत्मसम्मान र स्वाभिमानको रक्षा हुनेछ। नयाँ ठाउँमा जम्प गर्ने योजना छ भने प्रयास गर्दा भाग्योदय हुन सक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा गोप्य विषयवस्तु साझेदारी गर्नु ठिक हुँदैन, नत्र यसले दूरगामी भविष्यमा नकारात्मक असर पर्न सक्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि कला, साहित्य र अभिनय क्षेत्रका विद्यार्थीले बाह्य विषयवस्तुमा भन्दा निर्धारित पाठ्यक्रममा ध्यान केन्द्रित गर्नुपर्ने समय आएको छ। व्यवसायीहरूका निमित्त दैनिक कारोबारमा शिथिलता आउनाले मनमा निराशाको भाव मडारिने सम्भावना देखिन्छ, तर पुरानो लगानीको प्रतिफल हात पार्ने समय हो। गृहिणीहरूका लागि काम गर्ने जाँगरमा कमी आउन सक्छ। मन आनन्द प्राप्तिका लागि आकर्षित बन्ने समय छ, तर काम बाँकी राख्नाले पछि आफैलाई लोड बन्न सक्छ। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अञ्जनी सुताय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि लामो समयदेखि देखिएका उल्झन सुल्झाउने महत्त्वपूर्ण दिन हो। पेसा वा व्यवसायका असजिला पक्षको निराकरणका लागि गरिएको प्रयास सफल हुन सक्छ। शान्त र रमाइलो वातावरणको सिर्जना हुनेछ। व्यावहारिक र व्यावसायिक चिन्तनका लागि उपयुक्त समय छ। याद गर्नुहोला, आज जसरी भए पनि घर व्यवहार, भौतिक सुख र माया प्रेमका लागि समय निकाल्ने दिन हो। खानपिन, घुमघाम एवं भेटघाटको बेला छ। दिन छिप्पिँदै जाँदा समय भाग्यशाली बन्नेछ। प्रेम भाव र प्रणय सुखका लागि अनुकूल समय छ। बेलुकी पख मन चञ्चल पनि बन्न सक्छ। छैठौं र सातौं भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि जीवनसाथी वा आत्मीय मित्रबाट महत्त्वपूर्ण जानकारी वा सहयोग प्राप्त हुने राम्रो दिन छ। आजको प्रयासले तपाईँको कीर्ति वृद्धि हुन सक्छ। परदेशीहरूका निमित्त मनमा वैराग्य जाग्ने र एकहोरोपना बढ्ने समय हो। सकेसम्म राम्रो होस त्यागेर सादा जीवन र सरल जीवनशैलीलाई अनुसरण गर्नु जाति हुन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज कार्यक्षेत्रमा अत्यन्त व्यस्त रहनुपर्ने समय छ।
गरेको मेहनतको परिणाम पनि राम्रै हुन्छ अनि बेलुकी पख मन रोमान्टिक बन्न सक्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि कुनै परीक्षा वा प्रतिस्पर्धाको तयारी गर्दै हुनुहुन्छ भने तनाव बोक्नु राम्रो हुँदैन। आज दिमागमा स्फूर्ति र मुडमा ताजगी भर्ने समय हो। व्यवसायीहरूका निमित्त आज घर परिवारमा समय दिनुपर्ने देखिन्छ। त्यसो त दाम्पत्य जीवनको भरपूर सुख भोग गर्न पाउनुहुनेछ, तर व्यापारमा समय नदिनाले केही नोक्सान बेहोर्ने समय छ। गृहिणीहरूका लागि झगडा विवाद वा मुद्दा मामिलामा विजय प्राप्त हुने दिन हो। पति पत्नीका बीचमा समझदारी बढ्ने समय छ। आज कुनै भनौँ भनौँ लागेको कुरा बताउने दिन हो। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूको बिहानी पख बौद्धिक क्षेत्रमा राम्रो देखिन्छ। बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा दिन बित्नेछ। घर परिवार र सन्तति पक्षको सहयोग मिल्नेछ। आज झगडालु स्वभाव र चिडचिडेपन विकसित हुने दिन हो। त्यसैले हरेक काम गर्दा आफूमाथि नियन्त्रण गर्नु जाति हुन्छ। रिसको कारणले असर पुर्याउने समय छ। पति पत्नी वा प्रेमी प्रेमिकाका बीचमा छटपटी र असन्तुष्टि बढ्नेछ। सम्बन्ध बलियो बनाउन अर्काका कुरा सुन्नु ठिक हुन्छ। व्यर्थमा तर्क र विवाद नगर्नुहोला। आर्थिक पक्ष पनि पेचुलो र कमजोर भएको दिन हो। बाध्यात्मक खर्चको मात्रामा वृद्धि हुन सक्छ। पाँचौं र छैठौं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि आज परीक्षा वा अन्तर्वार्ता छ भने सफलता मिल्नेछ, किनकि आजको दिन प्रतियोगी र प्रतिस्पर्धीमाथि हाबी हुने समय हो। परदेशीहरूका निमित्त प्रेमी वा प्रेमिकाको अहंकार, घमण्ड र जिद्दीपना बढ्ने समय छ। आफ्ना कुरा राख्न खोज्दा विवादको सम्भावना भएकाले आज नबोलेकै जाति हुन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज निकै सतर्क रहनुहोला, किनभने अर्काको रिसको भुमरीमा तपाईँ फस्न बेर लगाउनुहुन्न। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि आज गरेको मेहनतको उपलब्धि पाउने समय हो। केही सिक्नु छ भने एकोहोरिनु भन्दा पनि बुद्धि कौशलको प्रयोग गर्नु उचित हुन्छ। व्यवसायीहरूका निमित्त थोरै लाभका लागि समेत धेरै मेहनत गर्नुपर्ने परिस्थिति देखिन्छ। खास गरी इलेक्ट्रिकल, सञ्चार र धातुका कारोबारीको व्यवसाय उत्तम रहनेछ। गृहिणीहरूका लागि व्यक्तिगत कार्य र पारिवारिक जिम्मेवारीका बीचमा तालमेल मिलाउन सकेमा आज अनपेक्षित विवाद एवं अपजसबाट बच्न सकिन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राहु ग्रहको बीज मन्त्र ओम राम राहवे नमः यस मन्त्रलाई कम्तीमा 18 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि महत्त्वपूर्ण घरायसी काममा संलग्न रहेर बिहानको समय बित्न सक्छ। देख्दा सानातिना र बेकामे काम भए पनि आजको मेहनतले भविष्यमा केही न केही फाइदा लिन सक्नुहुन्छ। घर व्यवहारका अन्य विषयवस्तुमा समेत केन्द्रित हुन सकिन्छ। सामान्य तनाव र समस्या उत्पन्न भए पनि मूल रूपमा दिन नराम्रो छैन। गरेको प्रयासबाट सार्थक फल प्राप्त हुनेछ। डुबेको धन अप्रत्याशित ढङ्गले फिर्ता आउन सक्छ। छोराछोरीका क्रियाकलापबाट हर्षको सञ्चार हुनेछ। ज्ञान प्राप्तिको प्रयास र निर्णय क्षमतामा अभिवृद्धि हुने दिन हो। समग्रमा सन्तुष्टि प्राप्त हुने समय छ। चौथो र पाँचौं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि व्यक्तित्व विकास र शैक्षिक योग्यताका बारेमा चिन्तन गर्न सक्नुहुन्छ। नयाँ कुरो जान्ने वा सिक्ने मौका मिल्नेछ। परदेशीहरूका निमित्त आजको प्रयासले गुमेको पद प्रतिष्ठा, स्वाभिमान र सम्पत्ति फिर्ता ल्याउने समय हो। कुनै मुद्दा मामिला चल्दैछ भने विजय हात पार्ने समय छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा मौकाका माध्यमले ठूला काम पनि बन्न सक्ने समय छ। कार्यक्षेत्रमा सिनियर कर्मचारी वा हाकिमलाई खुसी पारेर काम उम्काउने समय छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि लापरवाही गर्दै वा भुलिने दिन होइन, किनभने आज गरेको मेहनतले तपाईँको राम्रो रिजल्टको बाटो देखाउनेछ। व्यवसायीहरूका निमित्त व्यापारमा परिवर्तन गर्दै वा नयाँ कारोबारप्रतिको आकर्षण बढ्ने समय छ। यस समयावधिमा मस्तिष्क सन्तुलित रहनेछ र सुखभोग गर्न पाइनेछ। गृहिणीहरूका लागि परिवारमा नयाँ कुरा भित्र्याउने दिन हो। आय स्रोतमा पनि वृद्धि हुनेछ। मन कल्पना र भावनामा अल्मलिन सक्छ, तर विपरीत बुद्धि राख्नु मुनासिब हुँदैन। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि प्रातःकालमा सामाजिक भावना र परोपकारी काममा समय प्रदान गर्नुपर्ने समय छ। साथीभाइ वा बन्धुबान्धवसँग भलाकुसारी गर्दै र सहयोग आदान प्रदान गर्ने समय हो।
आजको दिन मस्तिष्क असन्तुलित बन्ने र असहज स्थिति सिर्जना हुन सक्ने समय छ। त्यसैले हरेक समस्यामा शान्त र गम्भीर बन्ने प्रयत्न गर्नुहोला। कार्यक्षेत्र र बन्द व्यापारमा भने जस्तो समय छैन। प्रेम जीवनमा समेत चिसोपन बढ्ने र तिक्तता आउन सक्ने दिन हो। घरमा मातापिता र कार्यक्षेत्रमा हाकिमको खप्की खानुपर्ने परिस्थिति बन्न सक्छ। समग्रमा आजको दिन गतिलो छैन, अनावश्यक दौडधुप गर्नुपर्नेछ। आज तेस्रो र चौथो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कतै लाभदायक यात्रा गर्ने अवसर मिल्न सक्छ, तर बास बस्ने गरी टाढा जाँदा मनमा कुविचार र असन्तुष्टि उब्जन सक्छन्। परदेशीहरूका निमित्त तपाईको आन्तरिक सामर्थ्य र तीक्ष्ण बुद्धिको प्रयोगले कुनै महत्त्वपूर्ण काम बन्ने समय छ। सन्तान वा भाइ बहिनीको उन्नति प्रगतिका लागि केही धनराशि खर्च गर्ने दिन हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज घर गृहस्थीको कुनै महत्त्वपूर्ण काममा खट्नुपर्ने हुँदा कार्यक्षेत्रमा प्रभाव पर्न सक्ने दिन छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि कुनै नजानेको वा नसुल्झिएको विषयवस्तुमा आज सहपाठी र गुरुहरूको सहयोग लिएको राम्रो हुन्छ। व्यवसायीहरूका निमित्त आज कारोबार र व्यवसायका साथै घर परिवारलाई पनि समय दिने दिन हो। त्यसो त बन्द व्यापारबाट पनि सधैँ नै लाभ नै मिल्नेछ। गृहिणीहरूका लागि शरीरले आराम गर्न पाउने छैन, ऐया ऐया गर्दै काममा खट्ने दिन छ, तर घर परिवारका सदस्यले काममा सक्दो सहयोग पुर्याउनेछन्। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गौर्यादि षोडश मातृभ्यो नमः यस मन्त्रलाई कम्तीमा 16 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि सामाजिक काममा दौडधुप हुन सक्छ र धार्मिक सामाजिक क्षेत्रबाट सम्मानित हुने अवसर पाइनेछ। व्यावसायिक क्षेत्रबाट राम्रै लाभ प्राप्त हुनेछ। आम्दानीका नयाँ नयाँ मार्ग पत्ता लाग्नेछन्। पारिवारिक सुख मिल्नेछ। मातापिता वा अभिभावक वर्गबाट आवश्यक सहयोग र सल्लाह प्राप्त हुनेछ। स्वास्थ्यमा सकारात्मक संकेत देखिनेछ। चाहना बमोजिम कार्य सम्पन्न गर्न सकिनेछ। मन अध्यात्म र दर्शनतर्फ आकर्षित बन्नेछ। आत्मीयजनहरूसँग भेटघाट हुनेछ। साथीभाइ र बन्धुबान्धवले सहयोग गर्नेछन्। अभिभावक, गुरुजन र मान्यजनको सहानुभूति मिल्नेछ। यात्रा सम्पन्न र सफलतम सिद्ध हुनेछ। आज दोस्रो भाव अर्थात् धनस्थान र तेस्रो भाव अर्थात् पराक्रम स्थानमा चन्द्रगोचर रहेको दिन हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि धार्मिक सामाजिक क्रियाकलापमा रुचि बढ्ने समय छ। आज प्रतिष्ठा वृद्धिका लागि गरेको प्रयासमा सफलता मिल्नेछ। परदेशीहरूका निमित्त स्वास्थ्य स्थिति कमजोर हुने दिन हो। खानपानमा पनि अरुचि हुन सक्छ। मनमा भ्रम र चिन्ता सलबलाउने समय भएकाले सकेसम्म धैर्य र संयम हुनु राम्रो हुन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा अचानक खुसी हुने कुनै समाचार सुन्न पाइनेछ। देश परदेशको यात्राको योजना बनाउने र कार्यान्वयन गर्ने समय छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि परीक्षा वा प्रतियोगिताको तयारी गर्दै हुनुहुन्छ भने आज आत्मविश्वास बढ्ने समय छ। प्रयास गर्नुहोस्, सफलता तपाईँको मुठीमा हुनेछ। व्यवसायीहरूका निमित्त आत्मविश्वास बढ्ने समय हो। रासायनिक वस्तुहरू, पेट्रोलियम, रङ र पेन्टिङ क्षेत्रका कारोबारीले लाभ पाउने समय छ। गृहिणीहरूका लागि माइती पक्षको शुभ समाचार प्राप्त हुनेछ। छरछिमेकीका वा सामाजिक कामका लागि पनि केही समय छुट्याउनु पर्ने हुन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वक्रतुण्डाय हुम यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आर्थिक पक्ष सुदृढ रहनुका साथै चलिआएका समस्याहरूमाथि विजय प्राप्त हुने दिन हो। साँझसम्म हातमा अचानक नसोचेको धन आइपुग्न सक्छ। महत्त्वपूर्ण स्थानमा बोली बिक्ने सम्भावना समेत छ। विभिन्न सामग्री किनमेल गर्न आजको दिन राम्रो छ। स्वास्थ्य सबल छ। बन्द व्यापारमा फाइदा छ। नयाँ ठाउँमा निवेशको वातावरण बन्नेछ। खानपान, मौज मज्जा र आनन्दका निमित्त खर्चमा वृद्धि हुन सक्छ। दिन रमाइलो गरी बित्नेछ। सामाजिक र पारिवारिक सम्बन्ध सुदृढ हुनेछ। कुटुम्ब र भान्जा भान्जीसँग सुमधुर सम्बन्ध कायम हुनेछ। आज पहिलो र दोस्रो भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि धन सम्पत्तिको सञ्चय गर्ने मानसिकता बन्नेछ, तर आर्थिक दृष्टिले यो समय अलि पेचिलो र तरल देखिन्छ। परदेशीहरूका निमित्त श्रमप्रति श्रद्धा भाव उत्पन्न हुनेछ। आफैले गरेको मेहनत र परिश्रमद्वारा धनार्जन गर्नुका साथै वैभवयुक्त जीवन भोग गर्न पाइने समय छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज धन प्राप्तिको राम्रो योग छ। आज नयाँ उद्यम र परियोजनामा रकम लगानी हुन सक्ने समय पनि हो। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि मेहनत र लगनशीलताले उत्कृष्ट परिणाम प्राप्त हुने समय हो। आजको प्रयासमा भाग्यले साथ दिने समय छ। व्यवसायीहरूका निमित्त आज जुनसुकै पेसामा आबद्ध व्यापारीहरूले आय क्षेत्रमा उल्लेखनीय अभिवृद्धि गर्ने समय रहेको छ, तर अतिथि सत्कार र स्वागत सत्कारमा धन खर्च गर्न मन हौसिनेछ। गृहिणीहरूका लागि कुरा काट्ने र खिसीट्युरी गर्नेको कमी हुने छैन। चेलीबेटीको चित्त बुझाउन धौ धौ हुनेछ, तर पनि घर परिवारका सदस्यहरूसँग सुमधुर सम्बन्ध कायम हुनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धिलक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजबाट खराब र दिक्कलाग्दो समयको समाप्ति हुनेछ। अब हाँसखेल र मनोरञ्जनका लागि मन आकर्षित हुनेछ। दिउँसोबाट तपाईँका असन्तुष्टिहरू समाप्त हुन थाल्नेछन्। कार्यक्षेत्र वा कारोबारमा देखिएका समस्याहरू हल हुनेछन्। स्वास्थ्यमा क्रमिक रूपमा सुधार हुनेछ। आध्यात्मिक र सामाजिक काममा सक्रिय बन्नुपर्नेछ। परोपकारका क्षेत्रमा आकर्षण बढ्न सक्छ। शत्रु परास्त हुनेछन्। वाद विवादमा विजय प्राप्त हुनेछ। रोकिएका र पुराना कामले अब गति लिन थाल्नेछन्। धेरै दिनपछि आज साँझ पारिवारिक रमझमका लागि समय र धनको जोहो हुनेछ। आज 12औं भाव र पहिलो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि अर्काका कुरा सुन्ने बानी ठिक हुन्छ। आज अरूमाथि आफ्ना कुरा थोपर्ने होइन, उसका कुरा सुनेमा फाइदा हुनेछ। परदेशीहरूका निमित्त मुख छुचो हुने दिन छ, त्यसैले देखेको कुरामा प्याट्टै नबोल्नुहोला, नत्र बेकारको लफडा र तनाव सिर्जना हुने समय छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज कुनै यस्तो व्यक्तित्वसँग चिनजान वा मित्रता हुनेछ जसले तपाईँको जीवनमा एउटा गहिरो छाप छाड्न सक्छ। बौद्धिक क्षेत्रको छात्र छात्राका लागि अरूले के गर्दैछन् र के सोच्दैछन् भन्ने चिन्ता गर्ने होइन, बरु आफ्नो कहाँ कमजोरी छ पत्ता लगाउने समय हो। व्यवसायीहरूका निमित्त मन प्रसन्न र फुर्तिलो रहनेछ। कर्मप्रतिको लगनशीलता बढ्ने समय छ। चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि क्षेत्रको कारोबार छ भने प्रशस्त लाभ पाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि धैर्य र शान्त बन्ने कोसिस गर्नुहोला। रिस र क्रोधको मात्रा बढेको छ भने एकान्तमा बस्नु वा मेडिटेसन गर्नु राम्रो हुनेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि दिउँसोको तुलनामा बिहानको समय बढी सकारात्मक देखिन्छ। सुरुमा सामाजिक तथा सांस्कृतिक कार्यक्रममा संलग्न हुनुपर्नेछ। कुनै नजानेको कुरा वा नौलो विषयवस्तुको ज्ञान प्राप्त हुने दिन हो। कामप्रति लगनशीलता बढ्नेछ। छोराछोरीका माध्यमबाट लाभ लिन सकिनेछ। पशुपालन र कृषिजन्य व्यवसायबाट लाभ प्राप्त हुनेछ। घुमघाम, परोपकार र दान पुण्यमा मन आकर्षित हुनेछ। दिउँसोदेखि गरेका काममा अवरोध आउने सम्भावना छ। दैनिक कामकाजको चाप बढ्न सक्छ। प्रतिशोधको भावना त्याग्नु राम्रो हुन्छ। घरायसी प्रयोजनका विषयमा खर्च वृद्धि र तनाव हुन सक्छ। आज सुरुमा 11औं भावमा अर्थात् लाभ स्थानमा र अपराह्नमा 12औं भावमा अर्थात् व्यय स्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि अनुभव वा ज्ञानको कमीले निराशा हुने वा असहजता आउने समय हो। त्यस्तै छोराछोरी वा भाइ बहिनीका समस्याले पनि सताउने समय छ। परदेशीहरूका निमित्त शरीरमा जोस र उमङ्ग नै बढ्ने दिन छ। सँगी साथी र नातेदारबाट पर्याप्त सहयोग जुटाउन सक्नुहुन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा व्यक्तिगत स्वास्थ्यमा उतार चढाव आउनेछ। साथै मन पनि अस्थिर र कातर बन्ने समय छ। आज तपाईँलाई मद्दतको खाँचो पर्नेछ। बौद्धिक क्षेत्रको छात्र छात्राका लागि पढाइमा होइन ध्यान अन्तै केन्द्रित हुन सक्छ। मनमा दुविधा छ वा बढी थकान र बोझको अनुभूति भएको छ भने आराम गरेर तन्दुरुस्त हुनु जायज हुन्छ। व्यवसायीहरूका निमित्त आज तरल पदार्थको कारोबार, खाद्य पदार्थ, सौन्दर्य प्रसाधनका वस्तुहरू र फलफुल तरकारीका व्यवसायीले लाभ पाउने समय हो। गृहिणीहरूका लागि खर्चको मात्रा बढ्ने समय छ। बजेट सन्तुलनमा नरहन सक्छ। सामान्य घरायसी परिबन्ध नमिल्नाले मनोमालिन्य बढ्ने देखिन्छ। परिस्थितिलाई बुझेर चल्नुपर्ने दिन छ। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज केतु ग्रहको बीज मन्त्र ओम केम केतवे नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। राशिफल असल वा खराब जे जस्तो भए पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने अनिष्ट पक्षहरू जति सबै नाश हुन्छन् वा न्यूनीकरण हुनेछ अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फल प्राप्त हुन सक्छ।
यो सचेतनापछि अब जाँदा जाँदै आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 17 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस रहने सम्भावना छ। बिहान पख मौसम सफा रहनेछ, तर कठ्याङ्ग्रिदो जाडो र ठिहिर्याउने दिन छ। दिउँसो घमाइलो दिन हुनेछ। पूर्वी नेपालको हकमा मौसम सफा रहनेछ। बिहानी पख तराईका क्षेत्रमा केही हुस्सु देखिए पनि दिउँसो घमाइलो दिन हुनेछ। बेलुकी पख आकाशमा बादलहरू देखिन सक्छन्। पश्चिमी तराईको हकमा तुवालो मिश्रित मौसम रहनेछ। बिहानी पख सामान्यतया मौसम सफा हुनेछ, तर कठ्याङ्ग्रिदो जाडो हुनेछ। दिउँसो घमाइलो दिन हुनेछ। मौसम सम्बन्धी यो जानकारीका साथमा आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त भएको छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। यहाँहरूको आजको दिन मंगलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।